सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन अब युट्युब च्यानलमा। सामाजिक विषयका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 7 हाम्रो विगत पाठ 4 विक्रम 2046 देखि विक्रम 2063 सम्मका राजनीतिक घटनाहरूको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिका भिडियोहरू प्राप्त गर्नको लागि @BALRAMGHIMIRE1234 search गरेर पनि प्राप्त गर्न सक्नुहुनेछ। यस पाठको पहिलो अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, मध्यवर्ती निर्वाचन भनेको के हो? उत्तर, एउटा निर्वाचन सम्पन्न गरी तोकिएको समयावधि पुरा नहुँदै बीचमा नै अर्को कुनै अर्को निर्वाचन नै मध्यवर्ती निर्वाचन हो। त्यस्तै गरेर दोस्रो प्रश्न रहेको छ, विक्रम 2047 देखि 63 सम्मका प्रमुख राजनीतिक तथा आर्थिक उपलब्धिको सूची तयार पार्नुहोस् भनेर राखिएको छ। विक्रम 2047 देखि 63 सम्मका प्रमुख राजनीतिक तथा आर्थिक उपलब्धिहरू निम्नानुसार रहेका छन्। नेपालमा 30 वर्ष लामो पञ्चायत शासन व्यवस्थाको अन्त्य भएर प्रजातन्त्र स्थापना भयो। जनताको अधिकार स्थापित गर्न संविधानमा मौलिक हक व्यवस्था भयो। विकासको पूर्वाधारको विस्तारले गाउँ गाउँमा विकासको लहर आयो। विक्रम सम्वत 2048, 41, 51 र 56मा प्रतिनिधि सभाको लागि आम निर्वाचन सम्पन्न भएर नेपाली जनताले प्रजातान्त्रिक अभ्यास गर्ने आफ्नो अधिकारको प्रयोग गर्ने अवसर प्राप्त भयो। दलित, उत्पीडित, महिला, आदिवासी, जनजाति, पिछडिएका वर्गले अधिकार प्राप्त गरे। साथै अधिकारका लागि बोल्नुपर्छ भन्ने जागरण पैदा भयो। छ, देशमा बैंक र वित्तीय संस्थाहरूको विकास भयो। उद्योग कल कारखाना विकासले रोजगारीका क्षेत्रको विस्तार भयो। छ, विभिन्न देशसँगको सम्बन्ध विस्तारले वैदेशिक सहयोगमा विस्तार तथा वैदेशिक रोजगारीका अवसरमा विस्तार भयो। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, विक्रम 2061 माघ 19 गते घटना सिर्जना हुनमा राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। उत्तर, विक्रम 2046 साल चैत 26 गते नेपाली जनताको त्याग, सङ्घर्ष, बलिदानबाट प्रजातन्त्र पुनर्स्थापना भयो र 30 वर्षदेखि चल्दै आएको निरङ्कुश पञ्चायती शासन व्यवस्थाको अन्त्य भयो। विक्रम 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्य संविधान जारी भयो। विक्रम 2061 माघ 19 को घटना सिर्जना हुनुका राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन् भन्ने कुरामा निम्न आधारमा पुष्टि गर्न सकिन्छ। क, विक्रम 2048 साल वैशाख 29 गते भएको प्रतिनिधि सभा निर्वाचन नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत ल्यायो, तर आन्तरिक कलहको कारण उक्त सरकार पूर्ण अवधि चल्न सकेन। ख, विक्रम 2051 कार्तिक 29 गते भएको मध्यवर्ती निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेन र नेकपा एमाले ठूलो दलको हैसियतले अल्पमतको सरकार गठन भयो, तर यो सरकार 9 महिनाभन्दा बढी चल्न सकेन। त्यसपछि पनि राजनीतिक दलहरू सरकार गठन र विघटन गर्ने खेलमा लागिरहे। विक्रम 2052 फागुन 1 गतेदेखि नेकपा माओवादीले सशस्त्र सङ्घर्षहरू यसबाट देशमा अशान्ति द्वन्द्व हुँदा थुप्रै भौतिक संरचना ध्वस्त भएर देश युद्धमा फस्न गयो। ग, विक्रम 2056 सालमा सम्पूर्ण आम निर्वाचनमा पूर्ण नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, तर पनि स्थिर सरकार दिन सकेन। विक्रम 2058 साल जेठ 19 गते राति राजा वीरेन्द्रको वंश सखा हुने गरी दरबार हत्याकाण्ड भयो। त्यसपछि ज्ञानेन्द्र शाह नेपालका राजा भए। विक्रम 2059 साल मङ्सिरमा मध्यवर्ती निर्वाचनको घोषणा भयो, तर माओवादी सशस्त्र युद्धका कारण निर्वाचन हुन सकेन। यसले गर्दा राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई असंवैधानिक तरिकाले बर्खास्त गरे। देशमा द्वन्द्व, अस्थिर सरकार, राजनीतिक दलहरूको बेमेल, भ्रष्टाचार मौलाउँदै गयो। यसै कारण विक्रम 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले सबै राजनीतिक दलका नेतालाई घरमा नै नजरबन्द गरी देशको कार्यकारिणी अधिकार आफैले प्रयोग गरे। त्यसै गरी चौथो प्रश्न रहेको छ, विक्रम 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका कुनै चारवटा निर्णय उल्लेख गर्नुहोस्। उत्तर, विक्रम 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका चारवटा निर्णयहरू यस प्रकार छन्। क, नेपालको व्यवस्थापिका सम्बन्धी सम्पूर्ण अधिकार प्रतिनिधि सभाद्वारा प्रयोग गरिनेछ। 2, नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदद्वारा निहित रहनेछ र श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। 3, शाही नेपाली सेनाको नाम परिवर्तन गरी नेपाली सेना रहनेछ। 4, राजपरिवारको आय र सम्पत्तिमाथि कर लगाइनेछ। यसरी यो भिडियोलाई अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा तपाईँहरूलाई विशेष धन्यवाद। साथै तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।